सनातनी मित्रहरूभन्दा आज इसाईसँग अलिकति कुरा गर्ने मन लागेको थियो, त्यसै अनुसार म बोलिरहेको छु। हामी सृष्टिको आदिदेखि नै छौँ, जसअनुसार हामीले आफ्नो विधान अर्थात् कर्मको विधान त पहिलेदेखि निश्चित गरिएको छ, जसलाई ईश्वरले निर्धारण गर्नुपर्छ। तिमीले यस्तो कर्म गर्यौ भने यो कर्मफल प्राप्त गर्नेछौ भनेर कर्मको विधान ईश्वरले पहिलेदेखि बनाइदिनु भएको छ। त्यसै अनुसार मनुष्यले कर्म गर्छ र कर्म पनि त्यसै अनुसार फल प्राप्त गर्छ। हाम्रो एउटा निशान थापा नामको एउटा व्यक्तिले सोध्दै हुन्थ्यो कर्म कसरी बनाइन्छ भनेर। ईश्वरले सृष्टिको आदिमै विधान बनाउनु भएको छ। जस्तो मनुष्य 9 महिनामा जन्मिनेछ, बाख्राको कति महिना जन्मिन्छ, कुकुरको कति महिनामा जन्मिन्छ, हात्ती, त्यो सृष्टि विधान हो यो। र यो सृष्टिमा यो समय कति यो अहिले चलिरहेको चक्र कति समयसम्म रहन्छ, त्यसै चक्रमा कालचक्र कसरी परिवर्तन हुन्छ, त्यो सबै सृष्टि विधानमा व्याख्या गरेको छ त्यो वेदमा र मनुस्मृतिमा पनि त्यसको व्याख्या गरिएको छ। विशुद्ध मनुस्मृतिमा, जो म्याक्स मुलरको नभएर मनु महाराजको मनुस्मृतिमा त्यसको बारेमा व्याख्या गरिएको छ। हाम्रो एकजना सिमोन क्रिस्चियन भन्ने व्यक्तिले सोध्नु भएको थियो, सायद लेखेर एन्सर त दिन सकिनँ मैले, यहीँ उत्तर दिन चाहन्छु उहाँलाई। सृष्टिको सम्पूर्ण विधानको बारेमा लेखेको मनुस्मृतिमा गएर हेर्नुहोस्, तपाईँ वेदमा पनि जानु पर्दैन, वेद त धेरै माथिको कुरा हो, मनुस्मृतिमा यसको बारेमा पुरा छ। कुन कुन तत्त्वको कति समयसम्मबाट मनुष्यको शरीर बन्छ त्यो पनि गरुड पुराणमा पनि छ। कुन चाहिँ शास्त्रबाट कुन ज्ञान लिने हो त्यो हाम्रो पुरा शास्त्रमै छ, एउटै शास्त्रमा पुरा ज्ञान छ। तैपनि हामीले मनुस्मृति लिइरहेका छौँ। मनुस्मृतिको उदाहरण दिन्छौँ हामीहरू, विशुद्ध मनुस्मृति, म्याक्स मुलरको होइन, मनु महाराजको मनुस्मृति एक। दोस्रो, निशान थापा कर्मको विधान सुरुदेखि नै बनेको हुन्छ, पछि आएर कसैको कर्म विधान बन्दैन। जस्तो आदमको जस्तो काल्पनिक कथा वेद, उपनिषद, गीतामा, महाभारतमा, रामायणमा कहीँ पनि छैन। दोस्रो, कर्म विधान कसरी बन्छ भनेर हाम्रो निशान थापाले सोधिरहेको थियो मसँग, अहिले चाहिँ उसँग उता कुरा गरिरहेको छैन, म लाइभमै छु। कर्म विधान पहिलेदेखि बनेको छ, यो कर्म गरे यो फल प्राप्त हुनेछ भनेर त्यही विधान हामीलाई दिएको छ। त्यो विधान मनुस्मृतिमा छ, त्यो विधान वेदमा छ, त्यसलाई हामी वेद भन्छौँ, त्यसलाई ज्ञान भन्छौँ। वेदको अर्थ किताब होइन, ज्ञान हो। त्यही ज्ञान अनुसार सृष्टि संरचना भएको छ। पहिले चेतन सत्ता, चेतना सत्ता, स्थिर सत्ता जसलाई जड सत्ता भनिन्छ, त्यसभन्दा अगाडि शब्दातीत, अक्षरातीत, अकथनीय, अव्यक्त, त्यसपछि परमाणु, अणु, पञ्चतत्त्वको क्रिएसनबाट सृष्टि निर्माण हुन्छ। यदि सूक्ष्म ज्ञान वेद बाहेक कहीँ पनि छैन, न बाइबलमा छ, न कुरानमा छ, न त्रिपिटकमा छ, न गुरु ग्रन्थ साहिबमा छ, न कैबालमा छ, कुनै पनि ग्रन्थमा यति सूक्ष्म ज्ञान छैन। किनकि ईश्वर शब्दातीत, अक्षरातीत, अकथनीय, अव्यक्त हुनुहुन्छ। उहाँ सर्वाधार, सर्वेश्वर, सर्वज्ञानी, सच्चित आनन्द हुनुहुन्छ। त्यही भएर उहाँलाई एक शब्दमा भन्दा, सम्पूर्ण शब्दको एउटा शब्दमा भन्दा हामी ईश्वर भन्छौँ। त्यो ईश्वरले सृष्टिको आदिमै कर्मका विधानदेखि लिएर सृष्टि संरचनाका सम्पूर्ण विधानहरू बनाउनु भएको छ। त्यही विधान वेद हो। त्यही विधानको क्रिएसन अनुसार मनुष्यको शरीर बनेको छ, प्राणीको शरीर बनेको छ, रुख बिरुवाहरू बनेको छ र त्यसको शरीरको वर्तुल कसरी बन्नेछ, मनुष्यको शरीरमा के कस्तो विधान बन्नेछ, त्यो सृष्टिको आदिमै छ। र त्यही हिसाबले मनुष्यको जन्म पनि 7 देखि 9 महिनासम्ममा हुन्छ, 280 दिनको बिचमा हुन्छ, 280-90 दिनको बिचमा हुन्छ। त्यो पनि उसले गरेको कर्म विधान अनुसार, त्यो कर्म विधान पहिलेदेखि बनाएको छ, त्यो विधान अनुसार मनुष्यले यो कर्म गरे भने यसको कर्मको फल यसले यसरी प्राप्त गर्छ, त्यहाँ पुरा व्याख्या गरिएको छ। अब त्यो बुझ्न त तिम्रो दिमाग हुनुपर्छ। निशान थापा, एलिया श्रेष्ठ, अनि अर्को सिमोन क्रिस्चियन, अनि होम थापा मगर, तिम्रो दिमाग हुनुपर्छ नि त्यो बुझ्न त। तिम्रो त दिमाग त छैन। किनकि हिजोडा येशूको पूजा गर्नेले हामीलाई के भन्छ, लिङ्ग पूजा गर्ने। हामी लिङ्ग पूजा गर्छ भने तिमीले पुज्ने खेसु हो कि येशू हो, त्यसको लिङ्ग त्यसको शरीरमा छैन, त्यसको लिङ्ग त्यसको शरीरमा पर्दैन। तिमीले चाहिँ त्यो खेसुको, मरेको खेसुको लिङ्ग पुज्यो त्यो चाहिँ ठिक, अरूले चाहिँ लिङ्ग पुज्यो त्यो चाहिँ गलत। तिमीले खेसुको मूर्ति पुज्यौ त्यो चाहिँ ठिक, हिन्दूले त्यस्तै शिवलिङ्ग भनेर शिवको मूर्ति पुज्यो त्यो चाहिँ गलत। कसैलाई पनि तिमीले आफू शुद्ध बन्नलाई अरूलाई गलत मत देखाऊ, नदेखाऊ, बुझ्यौ? तिमी आफ्नो ठाउँमा प्रचार गर्छौ भने पनि खेसुको लास बिना तिमीले मुक्ति पाउन सक्दैनौ भने त्यो खेसु दलाल हो। खेसुले मर्ने मर्ने के भनेको छ भने इलोइ इलोइ लाभ सफाता नि भनेको छ, हे मेरो पिता, हे मेरो पिता भनेको छ। त्यसले पनि त्यो हे मेरो पिता भनेको तिमीलाई थाहा छ? तिमीमा त्यो ज्ञान छैन, तिमी शून्य हौ। उसले यदि ऊ मुक्तिदाता हुन्थ्यो भने हे मेरो पिता यिनीहरूले के गर्दैछन् तिनीहरूलाई जान्दैनन्, माफ गरिदिनु भनेर प्रार्थना त्यो मलाई गरेको थियो। मान्छस् इसाई मित्र, मान्छौ? मलाई गरेको थियो। त्यो म थिएँ आर्य, म थिएँ बुद्ध पुरुष। अब मान न तिमीसँग, किनकि बाइबलमा यसको बारेमा प्रमाण दिन सक्दैन। युहन्ना 1 पढ, आदिमा शब्द थियो, त्यो शब्द के थियो? मैले तेरो बाइबल खोजेँ, इसाईका बाइबल खोजेँ, बाइबलमा यसको उत्तर कहीँ पनि छैन। त्रिपिटक खोजेँ त्यहाँ पनि छैन, कैबाल खोजेँ त्यहाँ पनि छैन, कहीँ छैन। एन्जिल, तोरात, जबुर, कुरान यिनी कुनै पनि शास्त्र खोज्नुहोस् त्यहाँ भेटिँदैन। यसको उत्तर गएर मनुस्मृतिमा भेटिन्छ या हाम्रो पुराणहरूमा भेटिन्छ। वेदमा ओम क्रतो स्मर, यजुर्वेद 40:15 प्रष्ट रूपमा ओम त्यो शब्द थियो, अर्थात् आदिमा जो शब्द बाइबलले भन्दैछ नि त्यो पुग्न सकेकै छैन बाइबल। त्यसलाई वेदले भने त्यो शब्द म थियो, त्यो ईश्वर थियो, त्यो ईश्वरको शब्द ओम थियो, निज नाम थियो ओम, त्यो शब्द ओम थियो, ओम ईश्वरको निज नाम हो। कहिले तिमीसँग त्यो क्षमता छ बुझ्ने? तिम्रो बाइबल घोकेर हुन्छ, तिम्रो बाइबलमा सबभन्दा हत्यारा, सबभन्दा व्यभिचारी, सबभन्दा बलात्कारी, भाइ मार्ने, बहिनी बिहा गर्ने तिम्रो आदमका सन्तान होइनन्? तिम्रो दिमाग छ? जिसस पनि बिना बाउको अर्थात् वेश्याको छोरा हो। तिम्रो घरमा निशान थापा, होम थापा मगर लगायत एलियालाई त म अहिले भन्दैन, उनीसँग राम्रै कुरा भइरहेको छ दुईटा। त्यसपछि सौरभ श्रेष्ठ झोले, तिम्रो घरमा तिम्रो श्रीमती गर्भवती भयो र सपनामा तिमीले देख्यौ पवित्र आत्मा, त्यो मान्छौ तिमीले? तिम्रो ज्ञान त्यही बाइबलको ज्ञान तिम्रो जीवनमा लागू हुँदैन भने, लागू गर्न सक्दैनौ भने त त्यो दिएको किताबमा दिएको ज्ञान पनि गलत हो। तिमीहरू हाम्रो कृष्णको बारेमा उछाल्छौ नि, योगेश्वर श्रीकृष्ण, योगेश्वर श्रीकृष्णलाई महाभारतमा पढाएर हेर, एक कलङ्क देखाउन सक्दैन, तर तिम्रो जिससमा मैले कति कलङ्क देखाइन्छु। 16 देखि 32 वर्षसम्म कोही छैन, गएर म मुक्तिदाता भन्न के सुरु गरेको थियो, क्रुसमा ठोकिदिए यहुदीले। यहुदी महान हुन् जसले यस्ता गलत ज्ञान प्रचार गर्नलाई क्रुसमा ठोकिदिए। तिमीहरूलाई यो ज्ञान छैन। त्यसपछि जाकरिया र मारियमको अवैध सन्तान जिसस हो, तिमीहरूलाई यो पनि ज्ञान छैन, किनकि मारियम जाकरिया घरमा बस्थ्यो, उसको अङ्कल थिए, ए भतिजी हो। तिमीहरूले बाइबल पढेकै छैन, तिमीहरू बुझेकै छैनौ, अनि कुरा गर्छौ। सबै गीताबाट चोर्छ, पुराणबाट चोर्छ, उपनिषदबाट चोरेर अहिले चाहिँ के अरे बाइबल वेदमा सबै ज्ञान छ अरे। वेदमा त क्रिएसनको विधानै छैन। लौजा, त्यो वेदबाट प्रमाणित के, सरी, तिम्रो बाइबलमा त क्रिएसनको विधानै छैन। के कुरा गर्छौ यार? अलिकति लाज मानेर बोल क्या यार। तिम्रोमा हुन त लाज भएको त यहुदी इसाई किन हुन्थ्यो र बिचरा। जबकि जिससले आफै भनेको छन्, हे मेरो पिता, हे मेरो पिता, मलाई बचाउनुहोस्, यिनीहरूलाई माफ गरिदिनुहोस्, मृत्युको कचौरा मबाट हटाइदिनुहोस् भनेर आफै भनेको छ। र स्वर्गमा गएर दाहिने बाहुलीमा जिसस बस्यो अरे विद्यमान। त्यो दाउन देब्रेतिर को थियो? त्यो म थिएँ मान्छौ, या म त्यसको पनि मालिक थिएँ? तिम्रो बाइबलको यहोवाको पनि मालिक बुद्ध पुरुष थिएँ, त्यो पनि मान न। फेरि म त जीवित छु अहिले पनि, तिमी जीवित परमेश्वर भन्छौ नि, परमेश्वरमा जीवित र मृत्युको शब्द परेको हुँदैन, तिमीलाई यो पनि ज्ञान छैन। ईश्वर सधैँ शाश्वत हो। शाश्वतसँग दुईवटा अनादि छन्, त्यो हो चेतना र स्थिर जड सत्ता। तिमीमा कुनै कुराको पनि क्षमता छ भने खुलेर आऊ न, बहस गर न, कसैलाई गलत देखाएर होइन। तिम्रो बाइबलको बारेमा बहस गरौ न। तिमीसँग बाइबलमा कुनै पनि ज्ञान छैन। एउटा ज्ञान देखाउ न, यहाँनिर ज्ञान छ यसलाई मानौ। तिम्रो बाइबलमा सबभन्दा पहिले क्रिएसनको विधान गलत। तिम्रो यहोवाले के भनेको छ भने यो फल नखानु तिमी मर्छौ भनेको छ आदमलाई। आदमले त्यो फल खायो, त्यो बाँच्यो पनि कति वर्ष थाहा छ? 956 वर्ष बाँच्यो। तिम्रो आदम 956 वर्ष बाँच्यो, जबकि बाइबलको यहोवाको भनाइ त्यहीँ फेल भएको छ। शैतानले भनेको छ तिमी मर्दैनौ, त्यो बाँच्यो, आदम बाँच्यो। शैतानको भनाइ सत्य, आदमलाई जसले मर्छ भनेको त्यसको भनाइ गलत। कहिले तिमी यसबारे सोचेका छौ? तिमीसँग हुन त त्यो छेउ इसाईसँग दिमाग हुनु नि त पऱ्यो नि सोच्नको लागि। हामी बुद्ध पुरुष सनातनी, त्यही भएर सनातनदेखि छौँ। हामी 1 अरब 96 करोड 8 लाख 53 हजार 120 वर्ष पहिलेदेखि छौँ र रहनेछौँ। कल्पको आदिसम्म नै रहनेछौँ। 31 नील 40 अरब 10, 31 नील 40 खरब 10 अरब साल अझै हामी रहनेछौँ, किनकि हामीद्वारा नै सृष्टि सञ्चालन, सृष्टि सन्तुलन हुन्छ। बिचमा धानको बिचमा सामाहरू आउँछ, इसाई भनेका सामा हुन्, मुस्लिम भनेका सामा हुन्, यिनलाई उखालेर फाल्ने आर्य नै हो। त्यसैले ऋषि दयानन्द सरस्वतीले सबै हाम्रो हिन्दूमा भएका विकारलाई हटाएर 13औं 14औं सम्म लास्टमा इसाई र बाइबलको खण्डन गर्नुभएको छ। पहिले आफ्नो शास्त्रलाई जान, त्यसपछि अरूलाई साफ गरिदियो। त्यही भएर हामीले विश्वलाई आर्य बनाउने हो। हामीले विश्वलाई आर्य अर्थात् ज्ञानी, सबैलाई ज्ञानी बनाउने हो, सबैलाई मलेच्छ बनाउने होइन। हामी सनातनी हो, त्यही भएर सबैलाई आर्य बनाउने। आर्य भनेको गुणवाचक नाम हो, यो कुनै न जाति हो, यो गुणवाचक हो। अनि एकजना झोले मित्रले सोध्दै हुनुहुन्थ्यो, बर्माले एसके परियार नामको झोले कुरा गर्न सकेन, भाग्यो, बलक गरेर भाग्यो, मलाई उसलाई खबर पुऱ्याइदियो, इसाईहरू हो सुनिरहेका छौ भने उसलाई खबर पुऱ्याइदेऊ, उसलाई खबर पुऱ्याऊ, कृष्णको बारेमा एक पनि देखाऊ महाभारतबाट, एक खुला चुनौती।
महाभारतबाट। महाभारतमा भगवान श्रीकृष्ण जस्तो अप्त पुरुष कोही पनि छैन। तिमीलाई त्यो त ज्ञान छैन, बुझ्न पर्यो नि त्यसको बारेमा। तिमी चेलीबेटीहरू कसैले नङ्गाइदिन्छ गएर यहोवाको कर्म भनेर नङ्गाल, तर हाम्रो सिस्टममा कसै ठाउँमा पनि कसै स्त्रीलाई नङ्गाइन्छ भने त्यो कुललाई तहस नहस गराउन जरुरी छ, त्यो भएकै छ। र कृष्णले त्यो कसरी जिइन्छ, कसरी गरिन्छ त्यो सिकाउनु भएको छ मलाई महाभारतमा, त्यो ज्ञान मसँग छ। र एसके परियार नामको झोले त बिना प्रमाण के भन्दै थिइस् भने तँलाई तपाईँ भन्न पर्ने जरुरी छैन, त झोले होस्। तँलाई के भन्न चाहन्छु भने सुन राम्ररी, तेरो झोले तैँले पुज्ने खेसु येशू हो, त्यसलाई पुज्दा त्यसको शरीरमा त्यसको लिङ्ग चाहिँ पर्दैन, सिस्न चाहिँ पर्दैन, त्यसको पेनिस चाहिँ पर्दैन। कि पेनिस निकालेर बाहिर राखेर खेसुको मुर्दा शरीर पुज्छस्? सृष्टि संरचनामा ईश्वरले मनुष्य बनाउँदा जसले ज्ञान दिन्छ त्यसलाई ब्राह्मण, त्यसलाई मुख भनिन्छ, जसले रक्षाको काम गर्छ त्यो क्षत्रिय, जसले व्यापार बिजनेस गर्छ त्यो वैश्य, र जसले सरसफाइ सम्बन्धी सम्पूर्ण काम गर्छ र यिन तीनवटा वर्णलाई सहयोग गर्छ त्यसलाई शूद्र भनिन्छ। त्यसैलाई खुट्टा भनेको छ। एउटा शरीरलाई चार भाग बाँडेको छ। अब भन, एउटा शरीरलाई तैँले अलग अलग हिसाबले गर्न सक्छस्? ओ एसके परियार झोले सक्छ, क्षमता छ तेरो? बर्मा अर्थात् बनाउने, मुखबाट आफ्नो परिवार सबै संरचना पढाएर जो चलाउँछ, हाम्रो अहिले शिक्षक भनिन्छ, सर भनिन्छ, तिनीहरू गुरु पर्दैन। जसले पढाएर पैसा लिन्छ त्यो गुरुमा पर्दैन। हो, त्यस्तालाई ब्राह्मण भनेको छ त्यहाँ। सही ज्ञान दिनेलाई, जसले वेदसङ्गत होस्, वैज्ञानिक होस्, कस्तो ज्ञान सुन फेरि एसके परियार नामको झोले फेरि सुन, कस्तो ज्ञान भन्दा व्यावहारिक, सामाजिक, नैतिक, वैज्ञानिक र आध्यात्मिक ज्ञान जो दिन्छ त्यसलाई ब्राह्मण भनिन्छ। जसले गलत विरुद्ध हतियार उठाएर अन्यायमा परेकोलाई सहयोग गर्छ त्यसलाई क्षत्रिय भनिन्छ। जसले मनुष्यलाई आवश्यकता पर्ने सामानहरू उपलब्ध गराएर, जरुरतको सामान उपलब्ध गराएर सहयोग गर्छ त्यसलाई वैश्य भनिन्छ भने सरसफाइ गरेर सरसफाइ सम्बन्धी काम गर्ने लगायत यी तीनवटा कार्य गर्नलाई जसले सहयोग गर्छ त्यो शूद्र हो। त्यसैले वेदमा शूद्रलाई महान भनेको छ। तपसे शूद्रम, जो मेहनती छ त्यो मात्रै, त्यो नै शूद्र हो भनेको छ। त्यही भएर शूद्र द्विज बन्न सक्छ, त्यही शूद्र नै द्विज बनेर ब्राह्मण क्षेत्री वैश्य बन्ने हो। त्यही भएर जन्मिँदै सबै शूद्रै हो। अन्त तिमीसँग ज्ञान हुनु पर्यो नि त्यस्ता ज्ञान ग्रहण गर्नलाई। गएर अलिकति पैसा दियो, बाइबलको पछि भाग्यो, बुझ पहिले सत्यता के हो। तिमीहरूले पहिले पढ न, पढेर ल हिन्दूमा यो मन परेन भनेर आएर बहस गर न। म तिम्रो बाइबल 15 वर्ष पढेर लास्टमा छोडेर हिँडेको व्यक्ति हो। कुनै पनि ज्ञान छैन बाइबलमा। बाइबलभन्दा करोडौँ ज्ञान गुणा ज्ञान त हमारा पुराणमा पनि छन्। म पुराणको त्यति फलोवर चाहिँ होइन, तैपनि त्यति धेरै छ ज्ञान पुराणमा। अर्को यो होम थापा मगरले त धेरै कुरा हालेको थियो, मैले त्यसको क्रिस्चियन ग्रुपमा खण्डन गरेर हालेको, मेरो पोस्ट एप्रुभ पनि गर्न सकेन। यही सनातनीको क्षमता छ हामीहरूसँग, हामी कसै तर इसाईहरूमा क्षमता छैन। जब हामी त्यही भएर शूद्र द्विज बन्न सक्छ, त्यही शूद्र नै द्विज बनेर ब्राह्मण क्षेत्री वैश्य बन्ने हो। त्यही भएर जन्मिँदै सबै शूद्रै हो। अन्त तिमीसँग ज्ञान हुनु पर्यो नि त्यस्ता ज्ञान ग्रहण गर्नलाई। गएर अलिकति पैसा दियो, बाइबलको पछि भाग्यो, बुझ पहिले सत्यता के हो। तिमीहरूले पहिले पढ न, पढेर ल हिन्दूमा यो मन परेन भनेर आएर बहस गर न। म तिम्रो बाइबल 15 वर्ष पढेर लास्टमा छोडेर हिँडेको व्यक्ति हो। कुनै पनि ज्ञान छैन बाइबलमा। बाइबलभन्दा करोडौँ ज्ञान गुणा ज्ञान त हमारा पुराणमा पनि छन्। म पुराणको त्यति फलोवर चाहिँ होइन, तैपनि त्यति धेरै छ ज्ञान पुराणमा। अर्को यो होम थापा मगरले त धेरै कुरा हालेको थियो, मैले त्यसको क्रिस्चियन ग्रुपमा खण्डन गरेर हालेको, मेरो पोस्ट एप्रुभ पनि गर्न सकेन। यही सनातनीको क्षमता छ हामीहरूसँग। हामी कसैसँग पनि बहस गर्छौँ तर कसैलाई ब्लक गर्दैनौँ र कसैलाई रिमुभ गर्दैनौँ। तर इसाईहरूमा क्षमता छैन। जब हामीसँग बहस हार्छन्, हामीले या त रिमुभ गर्छन् या त ब्लक गर्छन्। यही फरक छ तिमीहरू हामीमा। यसैले हामी सधैँ छौँ, सधैँ रहेका छौँ र रहने पनि छौँ, किनकि हामी सनातनी हो। तिमीहरूमा कमसेकम अलिकति क्षमता छ भने, अलिकति छ भने सत्यता खोज। तिम्रो बाइबल यूहन्ना 1 के भनेको छ भने आदिमा शब्द थियो, त्यो शब्द के थियो खोज त, तिमीले कहीँ पनि पाउँदैनौ। त्यो शब्द तिमी कहीँ पनि पाउँदैनौ। त्यो शब्द अन्तिममा गएर या त हाम्रो सनातन संस्कृति रामायणमा भेटेला महाभारत इतिहासमा भेटिन्छ, पुरातन ज्ञान हेर्ने भने पुराणमा भेटिन्छ र ईश्वरकृत ज्ञान हेर्ने भने वेदमा भेटिन्छ। यजुर्वेद 15मा गएर ओम क्रतो स्मर भनेको ओम शब्द थियो। त्यो ओम पनि के थियो? चेतन शब्द सत्तामा अवस्थित थियो। तर तिम्रो त्यहाँ शब्द भनेको छ, त्यो शब्द पहिले थियो या यहोवा पहिले थियो त्यहाँ भन्न सक्दैन त्यो बाइबलले। त्यहाँ सिद्धियो त्यो बाइबलको ज्ञान। स्वर्गभन्दा माथि बाइबलको ज्ञान छैन। हाम्रो त स्वर्गभन्दा माथि पनि अरू 4 स्टेप छ। तिमीहरू त ज्ञान हुन पऱ्यो नि। स्वर्ग त तिम्रो त कुकुरले पनि लगाइदिन्छ। जिसस छोड्न, स्वर्ग त कुकुरले पनि लगाइदिन्छ यार। स्वर्ग कुन चाहिँ शाश्वत जगत हो र त्यो त नाशवान जगत हो। सृष्टि जगतै नाश हुन तेरो स्वर्गमा त यहोवा बसेको छ, यहोवा स्वर्गभन्दा माथि पुगेकै छैन। जबकि उसले आफै आयो भने जिससकी माँ त मारियम थिए। अझै जिससको बारेमा अझै भनिदिन्छु, जिससकी आमा त मारियम थिए। तिम्री श्रीमती पनि मारियम जस्तै भयो भने तिमी स्वीकार गर्छौ? तिम्री बहिनी, विवाह नभएको बहिनी मारियम जस्तो कसैको बच्चा ल्याएर पवित्र आत्मा भयो भने स्वीकार गर्छौ? जब तिमीले स्वीकार गर्न सक्दैनौ भने अरूलाई चाहिँ त्यस्तो भनेर अज्ञानी दिने, पवित्र आत्मा थियो भनेर ज्ञान दिने, यो सबभन्दा गलत चारवटा युहन्ना, लुकास, मत्ती र मर्कुस जस्तो बेवकुफ व्यक्तिले दुनियाँमा बेवकुफ बनाए। किनकि उनी कुनै कसैले पनि जिससलाई भेटेको छैन। जिसस मरेको 65 देखि लिएर 78 वर्षपछि मात्रै तिम्रो त्यो नयाँ करार अर्थात् न्यू टेस्टामेन्ट लेखिएको छ। बाइबल हेर पहिले, तिमीसँग त्यो त क्षमता छ भने एकचोटि हेर, कान खोलेर सुन र दिमागमा ढक्कन लागेको छैन भने नि, सडेको ढक्कन लागेको छैन भने कुहिएर खोल्न सक्ने क्षमता छ भने एकचोटि बाइबलमा हेर, शब्द के थियो खोज। युहन्ना 1:1 हेर के छ त्यहाँ, आदिमा शब्द थियो भने त्यो शब्द के थियो तिमीले कहीँ बाइबलमा भेटाउँदैनौ। बाइबलको ज्ञान जहाँ सिद्धिन्छ नि त्यहाँबाट मेरो ज्ञान सुरु हुन्छ, किनकि म बुद्ध पुरुष हो। आजको लागि यति, भोलि फेरि उत्तर दिनेछु सबैलाई।